एकदम खायो गरिहाल्छ।
किन भागेको? अनि कसरी लड्यो भन्न। यिनीहरू किन रुखमा चढेको? लड्छ अब। नक्कले पाराले खाएको देखाउने रे यहाँ।
Hello guys, welcome back to. आज चाहिँ हामी हस्पिटलमा आएको छ मेरो हातका ड्रेसिङ गर्नु।
हामी चाहिँ ड्रेसिङ गरेर फर्केको। अब एन्जिलाको ड्रेसिङ गरेर
हात यति काटेको रहेछ है गाइस,
देख्यो कति काटेको रहेछ अरे?
यति
अगाडिको मात्रै देख्यो होला नि, पछाडि देखिनँ।
पछाडिको त मात्रै देखिन।
हेर्नु चाहिँ मन थियो। हात बनाएर एन्जिलाले होइन त ठुलो काम गरेछ।
मैले कहाँ बनाएको होला दाजुले होइन, मैले बनाएको होइन यो।
दुईचोटि, अर्कोचोटि
एकचोटि चाहिँ मैले बनाएको थियो, अर्कोचोटि चाहिँ मैले बनाएको त होइन नि त।
कसले बनाएको?
भगवान्
चिलायो त्यो औषधिले हौ, ठिक हुन्छ।
काटेको ठाउँमा
त्यो औषधिले उयो गरेको छ नि त, सफा गरेको छ नि त। कुचिङ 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 भएर छ।
कुची कुची लागेको जस्तै। पानी पानी जाउँ न, पानी खाउँ, पानी खानु जाउँ न।
भन अहिले पानी खाएर आएको होइन?
कस्तो तिर्खा लाग्यो क्या।
ल हिँड ल, पानी खाने रे फेरि। भिजाउला नि फेरि त्यो उयो। मिठो
यहाँ त स्विमिङ पुल पो बनाएको छ त,
मिठो त पानी खाउँ।
कति चिसो रहेछ है।
मलाई तिर्खा मात्रै लागिरहेछ।
यो चाहिँ गाउँलेहरूको स्टाइल है गाइस, गाउँलेहरूको स्टाइल पानी खाने।
के को गाउँले र सरी
सहरे त अनि नक्कले पालाको खान्छ, नक्कले
कसो गर्छ नक्कले पाराले खानु?
यसरी खै त त्यहाँ खानु त
नक्कले पाराले खाएको देखाउने रे यहाँ।
यस्तो गर्दै गर्दै खान्छ।
ल मलाई अगाएकै छैन। त्यसरी
अँ
मैले
यो गाउँलेहरूको पारा है मुख पुस्ने चाहिँ गाइस।
जानिस् तैँले।
नत्र त सहरमा त यस्तो गर्छ त, एकदम खायो एकदम खायो गरिहाल्छ।
के बोले भाइ? अब के बोले?
हामी चाहिँ हेलपुसबाट फर्केको आमा छोरी। अनि ऊ त्यहाँ चाहिँ हाम्रो गाउँको नन्दहरू चाहिँ पौडी खेल्दैछ है त्यहाँ। किन भागेको? किन भागेको? भाग्यो फिलीले हामी देखेर त। स्कुलबाट आएको रहेछ, त्यहाँ पौडी खेल्नु भनेको थियो के भनेको थियो नि, भाग्यो फिलीले।
पानी खेल्दै थियो, पानी खेल्दै थियो,
खै पानी खेलेको के खेलेको हो, फिलीले भाग्यो। फिलीले भाग्छ त, किन भागेको? किन भागेको?
भिडियो बनाएर।
राम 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 राम। स्कुलेहरू त हेर रुख रुख चढेर। किन रुखमा चढेको? लड्छ अब, लड्छ है अब, लड्छ है। होइन हो, होइन हो। परीक्षा दिएर आएको तिमीहरू? कस्तो भयो परीक्षा? खै अनि किन चढेको त्यहाँ चाहिँ?
सर्कल गएको
हँ, अनि लड्यो भने चाहिँ? लड्ला है लड्ला। जाउँ ल, जाउँ। सुन्यो? जाउँ जाउँ घर।
मजा भइरहेछ। आम्मामा, कोहीको जुत्ता चाहिँ फेरि पानीमा पसिछ। होइन होइन, फेरि के भएको न, घारी मात्रै पस्छ त, घारी मात्रै पस्छ त यिनीहरू त। राम राम। साथीहरू, हामी स्कुल जाँदाखेरि, हामी स्कुल जाँदा स्कुलबाट आउँदा चाहिँ बिसाउने चौतारा चाहिँ यही है फलैचा। म त बिहे गरेर नि पढेको नि त, त्यही भएर यता यता बिसाउँदै हिँड्थ्यौँ हामी। अनि गोठाला गर्ने ठाउँहरू यता हो। अनि यिनीहरू क्यामेरा देखेपछि नि उयो गरेर फर्किहाल्छ त। ए हामी चाहिँ अनि एन्जिला भनेर तेरो हात कसरी भाँचेको अरे एकचोटि भन्न भन्न त। पछि ठुलो भएर नि त, ठुलो भएपछि तैँले यो भिडियो हेर्दाखेरि मेरो हात कसरी भाँचेको रहेछ तैँले बिर्सिसक्छ नि त त्यतिखेरसम्म त। अनि पछि हेर्दाखेरि चाहिँ कसरी भाँचेको रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या यो भिडियो हेर्दाखेरि। भन्दै त एकचोटि।
यसरी
भन्दै त एकचोटि। यसरी।
त्यसरी होइन हौ, होइन कस्तो त कसरी हिँडिरहेको थियो अनि कसरी ठोक्यो अनि कसरी लड्यो भन्न।
अनि के यहाँबाट दिदीले मलाई नि त मलाई 12 म्याथको कति भयो के को बुक लिएर आइज भन्यो नि त। अनि यहाँबाट म हिँड्दै थिएँ होइन, यहाँ हिँडिरहेको थिएँ नि, यहाँ दाजु कुदिरहेको थिएँ होइन, यहाँदेखि आएर ठ्याक्कै खुट्टामा अल्झेँ क्या, खुट्टामा अल्झेर पुर्लुङ्गै म चाहिँ लडेँ नि दाजु चाहिँ
दाजु गएर तेरो खुट्टामा अल्झेको?
अँ, अनि यहाँदेखि यस्ता भएर उयो दाजु कुदेर गयो, म चाहिँ हात भाँच्दै रुन्दै बसेँ नि।
अनि हात भाँच्दाखेरि चाहिँ कस्तो फिल भयो त?
केही दुख्दा त दुखिन।
हात चाहिँ दुखिन सुरुमा चाहिँ?
अनि फेरि त्यो हात भाँच्नु थियो नि मेरो पहिला, अनि कस्तो कस्तो लाग्यो होइन हात, त्यसपछि हेरेको त हात त पुलुङ्गै पो भाँचिरहेको रहेछ।
हात त बाङ्गे भइरहेको रहेछ। अनि त्यतिखेर चाहिँ कस्तो के भयो, के कस्तो लाग्यो मनमा, ला अब मलाई
अब मेरो हड्डी कहिले ठिक हुँदैन यस्तै हुन्छ भनेर नि,
ला अब मेरो कहिले ठिक हुँदैन भने जस्तो भयो। अब ला मम्मी बाबाले कराउने रहेछ भन्ने होइन कस्तो भयो?
भएको नि। अनि धेरै साह्रो त बाबादेखि डर लागिरहेको थियो मलाई।
बाबाले चाहिँ कराउँछ भन्ने डर लागिरहेको थियो। अनि मैले चाहिँ
तपाईँदेखि त अलिअलि।
अलिअलि। अनि एकचोटि हामीले अनि हात भाँचेर कोठामा आएर अनि बाबाले कराउँदा मैले कराउँदाखेरि चाहिँ कस्तो भयो?
थुक्का तेरो बुद्धि भन्ने भयो आफूले आफूलाई।
ए अनि तेरो बुद्धिले नै हो त लडेको
होइन?
अनि किन बुद्धिलाई थुक्कर भनेको त नि?
यताउता हेरेर हिँड्नु पर्थेन भन्ने भएछ।
त्यहाँदेखि त्यस्तो सोच आयो। अनि अबदेखि चाहिँ यताउता राम्ररी हेरेर हिँड्ने।
होइन क्या, फर्स्टमा चाहिँ म नि यता त्यो पहिला लडेको थिएँ नि, त्यहाँबाट अबदेखि त त्यो बाटो कहिले हिँड्दिनँ भनेको त ग्राउन्डमा नि।
लड्नै छ भने अब तेर्सै बाटोमा नि लड्छ नि लड्नु त, र पनि अब चाहिँ राम्रो ख्याल गरेर हिँड्ने, ओके? होइन भने अब भाँच्यो भने चाहिँ सक्यो तेरो हात, दुई दुईचोटि भयो।
हो, तिनचोटि भाँच्यो भने है।
अनि गाह्रो हुँदैन त, सुरुचोटि अब प्लास्टर मात्रै गरेको, सेकेन्डचोटिमा अब स्टिलै हाल्नु पर्यो, अनि अर्कोचोटि नि थर्डचोटि नि अनि भाँच्यो भन्दा नि तेरो हात त गयो त नि। अब चाहिँ
अर्कोचोटि यो हात भाँच्यो भने
तेरो त त्यहाँदेखि दुइटै तिनटै हात, दुइटा हात भाँचिदिन्छु, खुट्टा भाँचिदिन्छु। अनि त्यहाँदेखि अनि रुँदै बस्ने। अब साथीहरूले इक्जाम दिइरहेको छ। चक्लेट होइन यो? ए चक्लेट होइन, ए होइन रहेछ।
म त चक्लेट पो रहेछ भनेर केटाकेटीमा त्यसो खोस्टाएर हिँड्थेँ नि त बाटोमा स्कुल जाँदाखेरि।
हामी नि के पहिला नि यस्तै खोज्दा भेट्थ्यो नि, उयो चक्लेट भेट्यो भन्ने टिप्थ्यो भने हेर्दा त हुँदै हुन्थेन।
चक्लेट पो हो क्या भनेर फेरि त्यस्तै देखेँ नि त मैले त नि।
कहिले काहीँ त साथीहरूलाई झुकाउनु त
तिमीहरूलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? चक्लेट भेटे नि हुन्थ्यो, बिस्कुट भेटे नि हुन्थ्यो, अनि चाउचाउ भेटे नि हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? लाग्छ लाग्दैन तिमीहरूलाई?
मलाई त 100को पैसा भेटे नि हुन्थ्यो जस्तो लाग्थ्यो।
तिमीहरूलाई चाहिँ लाग्छ लाग्दैन? भन त, लाग्छ लाग्दैन त्यस्तो? हामीलाई त लाग्थ्यो त, चाउचाउ चाउचाउ हुनु नि बाटैभरि, अनि पैसै पैसा भेट्नु नि जस्तो लाग्थ्यो त।
के बोले भाइ? अब के बोले?
हामीले त के अहिले नि हिजो अस्ति कहिले बेला मेरो हात ठिक हुँदा नि गफ गर्दै हिँड्दै थिएँ नि त नि, तर म के के सोच्छु नि त, हामीसँग एउटा जाँदै भाँडा हुनु अरे, हाम्रो मम्मीहरूले एउटा घर बनाइदिनु अरे, अनि त्यहाँ हामी जे भने त्यही भाँडामा पाक्नु अरे, हामीले मिहिनेत नगरे अनि हामीले धेरै पैसा हुनु अरे भन्थ्यो। कहिलेकाहीँ जङ्गलैभरि चक्लेटकै बोट हुनु नि भन्थ्यो। कहिलेकाहीँ त यो जङ्गलको पातहरू पैसा भइ त हुन्थ्यो नि, जे मन लाग्यो त्यही टिपेर खान्थ्यो जस्तो लाग्थ्यो।
एक टाइममा त्यस्तो सोच पनि आउँछ, हाम्रो पनि त्यस्तै सोच आउँथ्यो। अनि अबदेखि चाहिँ आफ्नो ख्याल गरेर हिँड्ने, दुई दुई दिनमा ड्रेसिङ गर्नु भनेर भनेको छ डक्टरले चाहिँ। अनि हामी चाहिँ आज हस्पिटलबाट आएको 2 दिन पछाडि ड्रेसिङ गरेर आएको। अब फेरि भोलि पर्सि निकोर्सी जानुपर्ने छ फेरि ड्रेसिङ गर्नु।
हामी त सानोमा त कति पागल थियो कि, यस्तोमा पो माछा पाउँछ यत्रो यत्रो भन्दै भन्थ्यो।
अनि उताबाट हिँड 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 तिमीहरू। के अरे कान्छीको नाम के अरे? कान्छी नाम के हो भन्थ्यौ? पूजना। पूजना त माइलीको पो त नि त। तिम्रो चाहिँ के हो? सृष्टि। तिम्रो चाहिँ सोनिया।
सोनिया।
उसको चाहिँ नैना।
नलिना। नलिना।
नलिना। राम राम, नाम त खतरा खतरा रहेछ त नि नन्दहरूको त। मेरो नन्दहरू यो दुईजना चाहिँ, यता चाहिँ मेरो बहिनी हो, यता चाहिँ नन्द हो। तेरो फुपू हो दुईजना, यहाँ दुईजना फुपू हो एन्जिलाको हो, फुपू दिदीहरू।
अनुश्री नि मेरै फुपू। गाइज हो नि, कस्तो घिन लाग्छ होला है। यता हेर्नु त, ऊ यहाँ त्यो फुटपाथमा के बच्चाहरूको के के हाल्छ नि, अब त्यो पौडी खेल्ने होइन, अनि माथि कि पौडी खेलेको अरे कि सानो कि को ठुलो हो कि त्यो चाहिँ हक, हामी चाहिँ मजाले पौडी खेल्थ्यौँ।
पौडीहरूलाई
अनि उनीहरू त्यो तल के भन्थ्यो पानी खेल्दै थियो नि, त्यहाँ पनि राज्य मर्दो भएर पानी खेलेको होइन नि, तल एउटा उयो छ कि हो, त्यहाँ पनि पौडी खेलेको राम्रो राम्रो।
गुहे खोलामा पौडी खेलेको नि त।
कहिलेकाहीँ त आफै पौडी खेलेर काली भएको जस्तो लाग्छ।
ए लुक, पौडी खेलेर चाहिँ काली हुँदैन है।
अनि के यस्तो हुन्थ्यो कि कतिजनाको कुटाइ खाएँ, कतिजनाको कर खाएँ, तर हामी पौडी खेल्नु चाहिँ छोडेन। एक दिन नि कि त दिदीको हातमा त त्यो यस्तो के भन्थ्यो नाम्लोले नि सत कि सत यस्तोमा हान्दिएछ, त्यसपछि मैले पौडी खेल्नु छोडेँ।
तर कुटाइ खायो त्यहाँदेखि छोडेको। तिमीहरूलाई गुहे पानीमा कसले पौडी खेल्नु भनेर हो त्यसरी गोज्छ त नि।
अनि बाबाले थाहा भएपछि यस्तै गर्नुपर्छ के भन्थ्यो नि, हामी त्यो पौडी खेलेर आयो नि त, अब कपाल त मेरो हाम्रो भिज्यो के गर्ने, अनि त्यही समयमा फेरि पानी भिज्यो नि त। अनि दिदीलाई थाहा थियो क्या, दिदी हामी त उयो बाहिर उयैँ बसेको थियौँ पछाडि भरे त कपालै भिजेछ पानी परेर पो भन्थ्यो त।
त्यसो भनेर ढाँट्थ्यो। अनि
अनि कहिलेकाहीँ मान्छे नि हाम्रो घरको परिवार नहुँदा नि त्यो पहिला हेयर ड्रायर हुन्थ्यो नि त कपाल सुकाउने, त्यसले सुकाउँथ्यो नि एकैछिनमा सुक्थ्यो नि। अनि मजाले कपाल आफै आफै नजानी नजानी बाँध्थ्यो, अनि त्यसपछि भन्थ्यो। अनि थाहै पाउँथ्यो। एकचोटि त आमाले ऊ तल पौडी खेल्नु लग्यो, त्यसको माथिल्लो ढुङ्गामा त गोबर।
यिनीहरू जहिले गुहे खोलामा पौडी खेल्थ्यो साथीहरू, लुक्की लुक्की जान्थ्यो यिनीहरू खालि खेल्नु गएको भन्दै।
निस्ता अनि सानो ठुले अनि म निस्ता र म चाहिँ धेरै साह्रो मान्थिनँ कि, तर पनि कर गरेर लान्थ्यो सानो ठुले चाहिँ धेरै पौडी।
लु साथीहरू, हामी त घर पनि आइपुगेको। अब चाहिँ भिडियो इन्ड गर्छु।
ओके।
हाम्रो घर चाहिँ यहाँ। आज कस्तो मजाले घाम लागेको छ हौ, टिलिली। अनि भन्दै मेरो यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.